तपाईँले के फाले?
झारेर ल्याउनु त के फालेको?
त्यो टिपेर ल्याउनु रे।
हजुर, बियर फालिदिएको, बियर।
के फालेको त्यहाँ? किन फालेको? किन फालेको? कसले टिप्नु झार्छ त्यहाँबाट?
हजुर,
तपाईँको यहाँ रेकर्डिङ भइरहेको सबै गरेको।
म र फालिदियो,
किन फालेको त्यहाँ?
टिप्नु न, टिप्नु
म गएर टिप्दियो।
किन फालेको? बाटोमा फाल्नु
बाटोमा फाल्नु भन्नु।
ठिक छ, म गएर टिप्दिनु लिएर आउँछ।
तपाईँले त एउटा सिनियर मान्छेले, तपाईँ त एउटा सिनियर मान्छे, बुझ्ने मान्छे हो नि त।
हजुर,
अनि बियर खाएर बाटोमा फाल्दै गर्ने?
टिप्नु टिप्नु
ठिक छ, म गएर टिप्दिनु आउँछ।
हो, टिपेर ल्याउनु, टिपेर ल्याउनु।
टिप्नुहोस् न।
अनि त्यो त खुट्टाको हुन्छ के अरे भोलि।
ए हुन्छ सरी। अहिले होइन गाइस, आज चाहिँ फेरि तपाईँहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ है। अनि आज चाहिँ मेरो डे 15 होला होइन। डे 15मा आज चाहिँ अब बाहिरतिर आन्दोलन छ होइन। अब आन्दोलन भए पनि तपाईँहरूलाई एकछिन भएर पनि, एकछिन गएर भयो भने कति कमाइ हुन्छ त्यो देखाउन खोजिरहेको छु है। अब 1-2 घन्टा काम गर्छु होइन, अनि त्यही अनुसारले कमाइ देखाउँछु। अब आन्दोलन छ होइन, आज आन्दोलन भएको कारणले मैले धेरै लामो समय चाहिँ भ्लग हान्न मिल्दैन है। अनि त्यही हो, अब धेरै समय भ्लग हान्न नमिलिसकेपछि कमाइ थोरै अभियसली कमाइ थोरै भइहाल्छ होइन। हजुरहरूले फुल हेरिदिनु होला भिडियो होइन, अनि माया सपोर्ट सब गरिदिनु होला है। अनि त्यही त हो, अब तपाईँहरूको लागि मैले कन्टेन्टहरू बनाएर ल्याइरहेको छु होइन। अनि यस्तै यस्तै भिडियो हेर्नु मन छ भने अझै लाइक सेयर सब्सक्राइब गरेर हजुरहरूले मलाई माया देखाएर अझै माथि हौसला दिन सक्नुहुन्छ। अनि मेरो चाहिँ घरको पछाडिको भाग चाहिँ यस्तो छ कि हेर्न सक्नुहुन्छ है, यस्तो राम्रो छ हेर्नु न है, जङ्गल छ होइन। रुम त यस्तै हो है। यो चाहिँ मेरो फोटोले बनाएको है, यता फोटो अनि यता फोटो है, यस्तै यस्तै छ। ल हजुरहरूले सिधै पछि अपडेट। त गाइज धेरै दिनपछि यस्तो राम्रो भ्यू हेर्न पाइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। यस्तो राम्रो भ्यू कहिले पनि आउँदैन कि धेरै दिनपछि। तर त फाइनली गाइज मेरो बाइक चाहिँ यो तरिकाले धोइदिइसक्नु भएको रहेछ बुवाले। ल यी यस्तो हुन्छ कि, ठिकै छ ल। हे कुकुर त लिएन, तेरो कुकुरलाई भ्लगमा हालिदिउँ न, लिएन सट्ट पारामा। तेरो कुकुरलाई भ्लगमा हानिदिउँ न, लिएन। यसको दाँत हेर्नु है गाइस। ओइ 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 ओइ, उता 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 लिएर जा, लिएर जा, लिएर जा, मजा। ल बाई बाई गोले बाई। ल फाइनली होइन, मेरो त अहिले राइड लगाइसकेको छ है इनड्राइभबाट 60 रुपियाँको। ठिकै छ जाउँ होइन, चट्ट लगाएर नजिकै पुऱ्याउनु पर्ने हो है। लोकेसन यतै अगाडि छ, हजुरहरूले त्यो पनि देखाइ नै हाल्छ होइन। यता झगडा पऱ्यो कुकुरहरूको, हल्का फुल्का छुट्याउनु पऱ्यो होइन, ठिकै छ। अब बिहान बिहानै झगडाको सिन देख्नु पाइयो है। फेरि मेरो झगडा होइन, कुकुरको झगडा होइन। फाइनली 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 105को राइड लगाइसकेको छ इनड्राइभमा होइन। ठ्याक्क लगाएर फोन गरौँ। यसमा चाहिँ तपाईँको रोक्ने म भन्छु, पहिला बोलौँ होइन। ए हस् हस्, म आइहाल्छु। हस् ल फाइनली होइन। यसमा चाहिँ हजुरहरूको चाहिँ दुईवटा अप्सन हुन्छ कि कल गर्नेमा पनि, फ्री गर्ने कि रेगुलर गर्ने हेर्नु है। फ्री गर्ने कि रेगुलर गर्ने हुन्छ। मैले चाहिँ फ्री पनि गर्छु बेला बेलामा, बेला बेलामा रेगुलर पनि गर्छु होइन। अनि बेस्ट चाहिँ रेगुलर भन्छु है म, किनकि फ्री गरेर त्यो यो नेटको, हाम्रो नेटको सपोर्ट गर्दैन क्या राम्रोसँग। लाइक अब यसलाई चाहिँ अलि हाई पावर नेट चाहिन्छ होइन। अनि बेला बेलामा ठाउँ ठाउँमा गएर चाहिँ तपाईँहरूको डाटा स्लो भइदिन्छ होइन। अनि त्यो डाटा स्लो भइसकेपछि चाहिँ कनेक्सन हुनै यति टाइम लगाउँछ नि, हजुरहरूलाई के थाहा, त्यो हामी जस्तो पीडा बोक्नेहरूलाई थाहा छ। अनि आफ्नै ठाउँ भयो यो होइन, यो एरिया आफ्नै भयो। म चाहिँ यहाँ यता एउटा एथरको स्कुटर छ कि तपाईँको, यहाँ लन्च हुने बित्तिकै आएर टेस्ट राइड गरेको ठाउँ चाहिँ मैले यहीँ नै हो है। कता गयो है एथर यो टेस्ट राइड जोन भनेर लेखेको छ नि। अनि त्यस्तो म चाहिँ अब यस्तो टेस्ट राइडहरू गर्न आइरहेको हुन्छ होइन, टक्क लाएर। अब क्रस फायरको टेस्ट राइड त हामीहरू जस्तो नर्मललाई दिँदैन है, कस्तो कस्तो ठुलो HSK 47लाई चाहिँ दिएन, अब हामी जस्तो नर्मललाई कसले दिन्छ होइन। हामी त कोही न कोही हो कि उनीहरूको अगाडि त त्यत्रो त्यत्रो उनीहरू भनेको हामीभन्दा धेरै सिनियर हुनुहुन्छ कि दाइहरू। HSK 47 भयो, 46 भयो होइन, HSK 46 सबैजना होइन। अब म त भर्खर भर्खर आएको, सबैजना सिनियरै हुनुहुन्छ मभन्दा है। अब दाइ भए पनि अब एज चाहिँ ठुलो सानो होला होइन, तर त्यो कन्टेन्टले पनि उहाँ एकदम ठुलो नै हुनुहुन्छ है।
तपाईँहरूले हेर्न सक्नुहुन्छ है, मैले राइड चाहिँ एन्ड गरेको छैन है। 105को राइडमा उहाँले मलाई 110 दिनुभयो। यो राइडमा पनि 5 रुपियाँ टिप्स पाएको छु। ल है त, ल राखौँ। यस्तो हो, सबैले इनड्राइभमा राइड लाग्दैन यताउता भन्छ, राइड लाग्छ मजाले नै लाग्छ भन्छ है। म चाहिँ प्लस 110 गरौँ न, सरी प्लस 110, 170 कमाइसकेको रहेछु। ठिकै छ। राइड चाहिँ छानेर जानु पाइन्छ कि इनड्राइभमा चाहिँ यो सजिलो छ है। ल हेर्न सक्नुहुन्छ है, लाइभ प्रुफ फेरि इनड्राइभमा राइड लागेको छ है, डेलिभरी राइड हो। ठिकै छ, डेलिभरी राइड यस्तैको पुऱ्याउनु जानु पनि जम्मा 1 किलोमिटर मात्रै छ, 65को राइड। अनि के गर्नु होइन, त्यो सो मैले उठाइदिइहालेँ। नपत्ता हेर्न सक्नुहुन्छ है, 65 रुपियाँको राइड। कुरियर भन्छ रहेछ कि डेलिभरी भन्दा नि, तै पनि मैले डेलिभरी भन्ने गरेको छु है। अब आफ्नो भन्ने स्टाइल हुन्छ होइन, ठिकै छ। फकटमा बसेर काम छैन, फेरि पुऱ्याउनु पर्ने नि हिल्स भनेको, हिल्स भनेको जुत्ता हो, अनि त्यो जुत्ता पुऱ्याउनु पर्ने रहेछ। ठिकै छ, के गर्नु होइन, अब पैसाको लागि जे पनि गर्नुपर्ने हुन्छ। यस्तो स्लो चलाउँछ, यस्तो स्लो चलाउँछ र हामी जस्तो फास्ट चलाउनु न। यस के भ्लग हेर्छौ तिमीले?
ल
उयो हेर नि, सर्च गरेर हेर ल। ल तिमी पनि आउँछौ ल भाइ, ल ठिक छ होइन, भ्लगर हुनुहुन्छ तपाईँ रे। लाउनुहोस् न, 65 होइन त,
60 दिँदा हुन्छ।
हुन्छ हुन्छ 60 दिन। हस् thank you. ल उहाँले सिधै आएर अगाडि नाम हेरिदिनु भइदिरहेको क्या, त्यहाँ फोन गरेर भने होला नि त, भ्लगर रहेछ है नाम हेर है भनेर भने होला। ठिकै छ। इनड्राइभ गर्ने क्रममा यदि 60 रुपियाँको राइड कम्प्लिट भयो भन्दाखेरि 230 रुपियाँको राइड कम्प्लिट भएछ है। ठिक छ ठिक छ ल, सिधै अब हजुरहरूलाई पछि नै अपडेट गराउँछु है त म। मलाई होइन सब चिजले साथ छोडे पनि तोडे पनि होइन, तर यो डेलिभरी राइडले चाहिँ कहिले पनि साथ छोड्दैन भनेको हेर्नु न, 186को राइड लगायो होइन, कुरियर फुड डेलिभरी हो होइन। ठिकै छ, अब यता एउटा पारिपट्टि जानुपर्ने छ, पारिपट्टि गइदिउँ होइन, यताबाट पारिपट्टि जाउँ होइन, सरर लाएर ठोक्यो ठोक्यो। हेरि नै हाल्नुभयो होइन, डेलिभरी राइड खाना डेलिभरी हो है। अनि जिन्दगीमा होइन मलाई महाकसम कुनै दिन पनि डेलिभरी राइडले चाहिँ छोड्दैन कि। डेलिभरी भन्नाले पनि अब कुरियर होइन, कुरियर राइडले जिन्दगीमा पनि कहिले पनि मलाई अहिलेसम्म छोडेको छैन। अब आज अघि एउटा चप्पल पुऱ्याएँ, अहिले अब खाना पुऱ्याएँ होइन, अब के पुऱ्याउनु पर्छ है यो पछि त्यो चाहिँ हेर्ने पनि हुन्छ। जे होस् अब के गर्नु पुऱ्याउनु, अब यस्तो हो कि तपाईँले डेलिभरी राइड गऱ्यो भने त झन् फाइदा हुन्छ। अब किनकि 1 किलोमिटरको होइन तपाईँलाई अब 65 दिन्छ होइन डेलिभरीले, अब यता कस्टमर बोक्यो भने जम्मा 60 मात्रै दिन्छ कि। अनि त्यसैले मैले चाहिँ उठाइदिइहाल्ने कि, कोही कोहीले चाहिँ अब उठाउँदैन होइन, अब के हो भनेर पनि उठाउनु पर्ने हुन्छ है। कहिलेकाहीँ बोक्नै नसक्ने सामान हालिदियो भने चाहिँ हामीले क्यान्सल गर्न लाउनु पर्ने हुन्छ, जबरजस्ती बोक्नुहुन्न है, ट्राफिकले चिट काट्न सक्छ भन्दै हो है। अब हो कि होइन आफै विचार गर्नु, ट्राफिकले चिट काट्छ कि काट्दैन होइन, चिट काट्यो भने कतिको तिर्नुपर्छ भन्ने कुरा थाहै हुन्छ हजुरहरूलाई नै होइन। सो त्यही कारण हजुर है।
यहाँको एड्रेस आउँदैन कि
ए त्यही त थकालीको हालिदिनु भएको थियो अनि हुन्छ ल हुनुहोस् त, हस् thank you दिदी।
हो त।
ल साइनो थकाली भन्नुभएको थियो, यतापट्टि रहेछ। ल ठिकै छ, एकछिन बसौँ होइन ट्याक्क लाएर। राइड कताको लाग्छ हेरौँ, डेलिभरी राइडै लाग्छ कि के थाहा होइन मलाई, मेरो भाग्यमा डेलिभरी धेरै लेखेको छ कि। त फाइनली गाइज है 10 मिनट भयो लगभग लगभग कुरेको, राइड लागेन क्या। अनि 10 मिनटसम्म नलागिसकेपछि चाहिँ अलिकति हामीले लोकेसन चेन्ज गर्नुपर्ने हुन्छ है। अब टिप्स एन्ड ट्रिक भने यही नै हो, लोकेसन चेन्ज गर्नु होला र अलिक छिटो छिटो हात चलाउनु पर्ने हुन्छ है इनड्राइभको लागि। अहिले यता पनि 10 मिनट कुरेर अगाडि बढिसकेको छु है। राइड लाग्ने सम्भावना देखिनँ मैले। खै शनि अब यो सरकारी बिदा भएर नि हुनसक्छ है। राइड त्यहाँ छँदै छैन क्या तपाईँहरूको, राइड नै लाग्दैन। के गर्नु के गर्नु साला 20 मिनट के 30 मिनटको है, ठ्याक्क आधी घन्टा कुरेपछि राइड लाग्यो 140को, त्यो पनि लो रेटमा हो। ए बस्दा बस्दा वाक्कै लाएर हिँड्नु लाग्यो म चाहिँ। यस्तो लो रेट यार त के गर्नु यार, अब राइडै नपाइसकेपछि लो रेटमा नि हिँड्नु पऱ्यो भन्ने मात्रै हिँडेन, नत्र त हिँड्दिनँ थिएँ है। यस्तो झ्याउ लाग्छ मलाई त महाकसम। यस्तो क्लोज कलमा काम गर्नु परिरहेको छ। मेरो लो रेट हान्ने अब 9 किलोमिटरको 140 हान्ने कस्टमर पनि देखाइदिन्छ है त तपाईँहरूलाई। फेस रिभिल हो जाए, पुरै खाली रहेछ यार रोड त। चुकु चुकु नाइट, सेक्युरिटी टाइट, ब्याक स्टेज आइज if you ready. कतिवटा पुलिस राख्यो है त। 140को राइड हेर्न सक्नुहुन्छ है। बुटोलको राइड आइरहेको छ हेर्नु न है, 43 बुटोल, 291 किलोमिटर रूपन्देही। सहीको सहीको मान्छेहरू पनि पर्छन् यार। भन्दै thank you. बल्ल बल्ल 140को राइड सकिसकेको छ है। साला 9 किलोमिटर। के हो कमेन्ट गर्नु है त तपाईँहरूले, हेर्न सक्नुहुन्छ। के चाहिँ रहेछ यो? ट्याप दिउँ है त, अड्काइन्छ निस्किन्छ कि निस्किँदैन हेर्नु है त। ए अड्काइदिएको मैले त। जिउँदैछ यसो निकाल्ने बित्तिकै उडिहाल्छ हेर्नु, अलिकति तान्ने बित्तिकै उड्छ, त्यो उडेर जान्छ त्यो एकछिन। इनड्राइभको मान्छे आउँदै हुनुहुन्छ होइन चट्टपारामा। कताबाट जानुपर्ने रहेछ हामी? 5.3 किलोमिटर उड्यो ल सिधै अब शीतलमा गएर बस्छ है। अनि पछि अपडेट घर जान्छु भन्दा भन्दा नि एउटा 60 रुपियाँको राइड कम एक्सेप्ट भयो कि यहाँ 1 किलोमिटर हो लिन जानुपर्ने, लिन होइन पुऱ्याउनु जानुपर्ने, त्यही भएर चाहिँ सट्ट लाएर लिइसकेको छु। राइडमा चाहिँ 100 रुपियाँ दिनुभयो, हेर्न सक्नुहुन्छ। 40 रुपियाँ टिप्स, लास्ट राइड 40 रुपियाँ टिप्स भयो होइन, गर्दाखेरि चाहिँ 895 भयो मेरो। 9 भने 10 11 12 3 घन्टामा चाहिँ 895 भइसकेको छ। 3 घन्टामा 895 ठिकै हो भनौँ एभरेजमा कुरा गर्दा।
सब्सक्राइब पनि गरेको थिएँ अनि बेल आइकन पनि उयो गरेको थिएँ अनि नोटिफिकेसन आएको थियो क्या।
नोटिफिकेसन आएको थियो अरे। ल फाइनल्ली होइन अहिले चाहिँ फेरि निस्किसकेको छ है। म 132 रुपियाँको राइड लागेको छ अब। ल है त हेर्न सक्नुहुन्छ है, इनड्राइभमा 132को राइड लाग्छ है। जानुपर्ने चाहिँ हाम्रो कतापट्टि पो यार, सब चिज मैले बोकेँ होइन, डाटा केबल बोक्न बिर्सेँ, जानुपर्ने भयो घरतिर। रोक्ने डाटा केबलै बोक्न बिर्सेछु कि मैले, डाटा केबल चाहिएको थियो मलाई, हो डाटा केबल बिर्सेछ। ल डाटा केबल बोकौँ, सर लाएर जाउँ है त अब रामस्टरडममा। ल 132 रुपियाँको राइड लागेको छ है, हेर्न सक्नुहुन्छ। अहिले पेप्सी कोला जानुपर्ने हो है। खाजा खाइसकेपछि राइड लगाइसकेको छ है 132को इनड्राइभमा होइन। ओन्ली इनड्राइभ हान्ने भनेर बसेको मान्छे होइन, अब इनड्राइभमा राइड चाहिँ मजाकै लागिरहेछ भनौँ न। बिहान 895 भयो, अहिले अब फेरि राइडमा निस्केको छु, अब कति हुन्छ होइन।
अब त्यो त उतै अब गएर मात्र थाहा हुन्छ है। आजको दिनै लोदर छ यार, महाकसम राइड नै लाग्दैन के, के गर्नु जिन्दगी, आजको दिनै लोदर छ है। अनि यदि इनड्राइभ कम्पनीले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो आइडी चाहिँ बनाइदिनु होला है। मैले बाइक नम्बर चेन्ज गरेको सब रेडी भयो, तर आइडीमा चेन्ज भएको छैन। अनि मेरो बुवाको पनि त्यस्तै भइरहेछ है, दुईजनाकै आइडी सेम सेम प्रब्लम आइरहेछ। प्लिज एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। ल अझै यतै बसौँ है साइड लगाएर। फाइनल्ली अहिले चाहिँ मेरो आइडी बनिसकेको छ र यो राइड चाहिँ एक्सेप्ट हुन्छ यो हेर्नु न अब। ल 80 रुपियाँको राइड एक्सेप्ट भइसकेको छ है इनड्राइभमा। ठ्याक्कै आइडीको पनि बनिसकेको छैन, त्यही अनुसारले राइड पनि स्टार्ट भयो है। ठिकै छ भन्दै टक्क लाएर यताबाट निस्किसकेको छु म। सर र मेरो भिडियो चाहिँ फुल हेरिदिनु होला होइन, फुल हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु म चाहिँ। 80 रुपियाँको राइडलाई हात्तीका थली जानुपर्ने है, गइदिउँ, केही छैन है जिन्दगीमा। अब चाहिँ कमिसन तिर्नुपर्छ मजाले, त्यही हो। ल फाइनल्ली अहिले चाहिँ 115 रुपियाँको राइड सक्यो होइन, 115 रुपियाँ लिएकौँ। अनि र अर्को राइड चाहिँ 70 रुपियाँको राइड लगाइसकेको छ है। ठक्क लाएर अहिले चाहिँ यता डोरी सोडी सबै हटाइसकेको रहेछ। कति बजेर डोरी हटाएको आज? ए आज दिउँसो आन्दोलन भएर होला सायद डोरी हटाएको है। लक्ष्मी सनराइज ब्याङ्कमा आउनु भन्नुभएको छ होइन, टक्क लाएर कतापट्टि हुनुहुन्छ? ए यही नै हो लक्ष्मी सनराइज ब्याङ्क। ल ल उहाँ नै हो, ल फिक्स 100%। सिधै पछि अपडेट है तपाईँहरूलाई। ल फाइनली यो राइड 70 रुपियाँको थियो होइन, उहाँले मलाई 80 रुपियाँ दिनुभयो। चेन्ज दिनु लाग्यो, 20 रुपियाँमा दिन्न, किन धेरै दिनुहुन्छ भनेर भन्नुभयो। ल यार महाकसम अहिले चाहिँ मेरो 133 रुपियाँको राइड सक्यो होइन, उहाँले मलाई ठ्याक्कै 133 मात्र हालिदिनु भएको छ होइन। 133 गर्दा 1433 भइसकेको छ है। अब राइड चाहिँ घरतिरको लागि राम्रो होइन, किनकि अब रेनकोट सेनकोट बोकेको छैन, रेनकोट बोक्नुपर्ने अवस्था हुन्छ जस्तो छ पुरै माथि हेर्दाखेरि चाहिँ। ठिकै छ, के गर्नु होइन, रेनकोटै बोक्नु पऱ्यो भने बोकेर जानु पऱ्यो। यस्तो कि अहिलेको मौसम त एकछिन एकछिनमै परिवर्तन भइदिन्छ भनेको थियो। ल ठिकै छ, अब कताको राइड लाग्छ एकछिन कुरौँ होइन। राइड लाग्नै टु मच गाह्रो छ यार कलङ्कीमा। एक्सेप्ट हो। Kailash boarding, Kailash boarding, Kailash boarding 215 देखाइरहेको छ कैलाश बोर्डिङको होइन। एक्सेप्ट गरेर त हुन्थ्यो घरतिर कि रेनकोट बोक्नु पर्ने, बोकेको छैन कि मैले, त्यही भएर हो, नत्र त खासै पर्दैन थियो होइन। अहिले राइड पनि 65को कम्प्लिट भइसकेको छ है। राइड पनि 65को कम्प्लिट भयो। राइट एउटा इनड्राइभको राइट। ल पछि अपडेट तपाईँले सिधै। ल फाइनल्ली 200 रुपियाँको राइड लाग्यो है। ठिकै छ, गइदिउँ। अहिलेसम्म चाहिँ कुल मिलाएर मेरो 1498 भइसकेको छ नि, 200को राइड लागेको छ। हेलो हेलो, खै त फोनै लाग्दैन, नम्बरै गर्नुपर्ने भयो। ल ठिकै छ, आउनु नभन्नु भइसकेको छैन, म गइहाल्छु सर लाएर। अब त्यो नजिकै भयो भने त यसो सर रेनकोटै नभए पनि घर पुगिन सकिन्छ नि त, त्यही हिसाबले हिँडे हो। ल सर लाएर 200 रुपियाँको राइड सायद अन्तिम पनि हुनसक्छ होइन, अब यो पछि पनि राइड लाग्न सक्छ होइन। तर आफ्नो ठाउँमा छ, कति राम्री हो।
यो 200 रुपियाँको डेलिभरी राइड रहेछ होइन, चिनीखेलको होइन, 200 रुपियाँकै। अब के सामान होला कि यत्रो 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 सामानको 200 रुपियाँ तिर्दिन्छ मान्छेहरूले हेर्नु न, यत्रो सामानको 200 रुपियाँ है। अब कति फाइदा हुन्छ होला भन्नु न। यस्तो सामान बिहान मैले डेलिभरी फेरि दिनमा 3-4 चोटि परिहाल्छ है, मैले तपाईँलाई भनिहालेँ, मलाई डेलिभरीले कहिले पनि साथ छोड्दैन होइन। टक्क लगाएर अब यो छोडिदिन्छु है डेलिभरी राइड, अनि त्यसपछि हजुरहरूलाई सिधै पछि भेट्छु है त म। ल त फाइनली होइन गाइस, 200 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ। 200 रुपियाँको राइड कम्प्लिट भयो। अब यताबाट राइड लाग्छ लाग्दैन केही पनि थाहा छैन है। अहिले चाहिँ म यो धेरै माथि नै छु भनौँ न। प्लस 200 हानौँ है त, प्लस 200 गर्दाखेरि चाहिँ 1698 भएको छ है। ल है त फाइनल्ली अहिले चाहिँ 200 रुपियाँको डेलिभरी राइड पनि सकिसकेको छ। मान्छे होला भनेर ल्याएको डेलिभरी राइड रहेछ होइन, ठिकै छ। टक्क लगाएर अहिले यहाँ म धेरै माथि छु, करुणा हस्पिटलभन्दा पनि धेरै माथि आइपुगिसकेको छु क्या। यताको चाहिँ यसलाई स्पोर्ट के रोयल स्पोर्ट भन्ने ठाउँ रहेछ होइन यो चाहिँ, ठिकै छ होइन। अब टक्क लगाएर अलिकति मुनि झर्छु, राइड लाग्ला भन्ने आशा छ, लागे पनि नलागे पनि अब हेरौँ के हुन्छ। अनि तपाईँलाई म अपडेट त गराइ नै हाल्छु राइड लाग्यो भने। अलिकति खम्बाको मुनि नै गएर बसौँ न। ल यो राइड 115 रुपियाँको कम्प्लिट भएन, 4 किलोमिटर 6 किलोमिटर देखाएर चाहिँ अर्को बाटो आएको 4 किलोमिटर देखाइदिएर। त्यही माथि फेरि चेचेपाटी पनि पुग्नु पर्ने कि अलि यता नै झरी होइन, हामी पानी ट्याङ्की साइडमै। ठिकै छ ल, सक्नुहुन्छ है। 60 रुपियाँको राइड चाहिँ लगाइसकेको छ फेरि इनड्राइभमा होइन। अनि यो चाहिँ अलिकति माथि घरकै वरिपरि घुमिदिउँ न, अब 10 बजी लगाइसक्यो होइन, घर जानै पर्छ। अनि यसो टाढा चाहिँ नगइदिउँ है, त्यही वरिपरि घुमेर बसौँ। यो यहीँ नजिकै छ कि यहाँबाट लिएर 1.5 किलोमिटर पुऱ्याउनु जानुपर्ने छ। गइदिउँ होइन, अब सानो राइड भनेर हेला नगरौँ है। नजिक नजिकै राइड दुइटा आयो भने 120 रुपियाँ भने किन ठाउँहरू पुग्नु पऱ्यो होइन। अब यतातिर कता मा कसम यार मलाई गल्ली गल्ली थाहा छ है। अब कोहीलाई केही पऱ्यो पनि मलाई भन्नु होला होइन। ठक्क लाएर बौद्ध एरिया आफ्नै त हो नि ब्रो। यताबाट बाटो बन्द छ। यो के अरे के पो लाइक यता एउटा झुन्डेर खेल्ने गेम छ कि, मैले पनि खेलेको छु यहाँनिर। यो वाइल्ड मजा आउँछ जेस। ए टेम्पो ड्राइभर हो जस्तो छ ल। अहिले मलाई पढ्नु भएको 100 and 100% अरू कोही नि फोन गर्दै गरौँ है त। जान पर्ने कता रहेछ ठ्याक्कै, तिनचुलीभन्दा हल्का माथि जानुपर्ने हो है त। ए क्रिम्पान्जी चिम्पाङ्जी 2-3 सय क्या तपाईँ हो? तिनचुलीभन्दा हल्का माथि हो नि त्यो? अँ बस्नुहोस् न, हुन्छ बस्नुहोस् न, भयो है। 6 किलोमिटर टुक्ने यार, यत्तिकै जिस्की जिस्की हानेको यार ठमेलको राइड होइन। 155मा एक्सेप्ट भयो क्या। हेर्नु न, यो चाहिँ मेरो 60 रुपियाँको राइड कम्प्लिट भइसकेको छ है। त्यहाँ 1.6 किलोमिटर लिएर आएको, अर्को ठमेलको यत्तिकै झिस्की झिस्की हानेको यार, राइड एक्सेप्ट भयो। के गर्नु इनड्राइभजी, दिनु त भयो तर अलिकति ढिला दिनुभयो कि। ठिकै छ, म गएर आइन्छ नि 10 बजी ठ्याक्कै भ्याउँछ होला सायद। 155को राइड हो होइन, किन छोड्नु के मा कसम, जिउँदो हुने जेलसम्म काम गर्ने हो है। भोलि मरिन्छ कि बाँचिन्छ थाहा छैन होइन। अब भोलिको लागि अब भोलि गर्छु आजको लागि भयो भन्ने होइन कि, आज पाइरहेको भने आज गर्नै पर्छ होइन, गर भन्छु म होइन सबैजनालाई। ल मेरो कस्टमर चाहिँ यतै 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 यही टर्निङमा हुनुहुन्छ है त, यही टर्निङमा यही टर्निङमा यही टर्निङमा। कस्तो छु के गर्छ
के फालेको
तपाईँले के फाले
झारेको ल्याउनु पर्ने के फाल्यो
त्यो टिपेर ल्याउनु रे?
हजुर?
फालेको त्यहाँ?
बियर फालिदिएको।
किन फालेको?
बियर।
किन फालेको? कसले झार्छ त्यहाँबाट?
हजुर।
तपाईँको यहाँ रेकर्डिङ भइरहेको सबै गरेको।
म र फालिदियो।
किन फालेको त्यहाँ?
टिप्नु नि टिप्नु
किन फालेको?
म गएर टिप्दियो।
बाटोमा फाल्नु
बाटोमा फाल्नु
ठिक छ, म गएर टिप्दिनु लिएर आउँछ।
एउटा सिनियर मान्छेले, तपाईँ त एउटा सिनियर मान्छे, बुझ्ने मान्छे हो नि त।
हजुर।
अनि बियर खाएर बाटोमा फाल्दै
टिप्नु टिप्नु
ठिक छ, म गएर टिप्दिएको आउँछ।
हो, टिपेर ल्याउनु, टिपेर ल्याउनु।
टिप्नुहोस् न।
अनि त्यो खुट्टाको हुन्छ के अरे भोलि
ए हुन्छ सर, यता छेउराउँदै गर्छ। झ्यापमा छ मान्छे। यता यता यता। ए हुन्छ सर,
क्या
हुन्छ, हस् सर। ए
ज्याठामा?
ज्याठा,
हजुर भाइ,
ज्याठा भने यताबाट होइन त?
हजुर,
हस् हस्,
यतापट्टि।
ओके ओके। झऱ्यो झऱ्यो,
ठिक छ, के प्रब्लम
झरिसक्यो भनिरहेको छु। ल
भाइ?
हुन्छ, हस् हस्, भयो भयो, हस्, thank you दाइ।
ल।
हस् हस् हस्। ल ठ्याक्क होइन, मेरो चाहिँ 200 रुपियाँको राइड कम्प्लिट भइसकेको छ है। ल फाइनल्ली है, अहिले चाहिँ अर्को एउटा राइड लागिसक्यो होइन। लास्ट राइड हो यो चाहिँ मेरो गोल्डन पिक स्कुलसम्मको होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ 143 रुपियाँको राइड लागेको छ होइन। यो चाहिँ मेरो लास्ट राइड हो आजको इनड्राइभमै। सुरुवात पनि इनड्राइभबाटै भयो होइन, अन्त्य पनि इनड्राइभबाटै भयो है। अहिले ठमेलमा यस्तो अब ठमेलकै भ्यू हेर्न सक्नुहुन्छ है हजुरहरूले। लुक एट the view है, ठमेलमा चाहिँ बवाली हुन्छ होइन। अनि ठमेलको भ्यू हेर्न सक्नुहुन्छ है रातिमा। आज चाहिँ फ्राइडे होइन, आज थर्सडे हो है। भोलि फ्राइडे चाहिँ नाइट आइदिउँ कि आइदिउँ कि जस्तो लागिरहेको छ होइन। के हुन्छ कसो हुन्छ होइन, तपाईँहरूलाई त्यो अब पछि नै भनौँला होइन, अहिले बताएर काम छैन। यस्तो राम्रो राम्रो मान्छेहरू त हुन्छन्, त्यता आउने बित्तिकै चलपल छुट्टै हुन्छ कि तपाईँहरूको, हेर्नु न सबजना क्या। तर आज त्यस्तो छैन यार, सुरु भएको नै के हो के अहिले। ल हेर्न सक्नुहुन्छ लास्ट राइड ठमेलबाट लिएर आएको 143को थियो होइन। उहाँले मलाई 150 दिनुभयो इनड्राइभमै। अनि यो टोटल गर्दाखेरि चाहिँ मेरो आज कति भयो कमाइ भन्दाखेरि चाहिँ रोक्ने प्लस 150 गर्दाखेरि चाहिँ 2223 रुपियाँ भएछ होइन। ठिकै छ, कहिले काहीँ धेरै हुन्छ कहिले थोरै हुन्छ होइन। 222 अनि लास्टमा 3 के क्या मिलेको, तिनवटा 2 अनि लास्टमा 3, तिनवटा 2 है भनेर के त्यो चिनाएको जस्तै भयो कि। ठिकै छ ल, अब के कस्तो खर्च निस्किन्छ नि तपाईँहरूले त्यो चाहिँ घरै गएर देखाउँछ है। अनि आज चाहिँ मैले के के गरेँ त भन्दाखेरि चाहिँ फर्स्ट अफ अल मैले 500 रुपियाँको चाहिँ पेट्रोल हालेँ होइन। पेट्रोल अलिकति छ, बिहान 200को हालेको, 200को सधैँ खायो होइन। अनि फेरि 300को हालेँ होइन, 500को तेल गयो। अब 2200मा मेरो 1700 त यत्तिकै भयो है 500को तेलले गर्दाखेरि। अब तेल चाहिँ खाएको छैन होइन, त्यही पनि घटाउँछ बढ्ने हुन्छ, हिजो मैले हालेको छैन नि त। सो ल अहिले चाहिँ तेल 500को गयो भनौँ न। अनि 500को तेल माइनस तपाईँहरूको अब कमिसन यताउता होइन, ल त्यो जोड्नु पर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। अनि ठिकै छ होइन, टक्क लगाएर अब के कति बच्छ होइन हजुरहरूले देखाइ नै हाल्छु। सधैँ राम्रो कमाइ पनि हुन्छ भन्दिनँ होइन म इनड्राइभमा, अनि सधैँ नराम्रो हुन्छ पनि भन्दैन कि। अब त्यो कहिलेकाहीँ दिन पर्नुपर्छ होइन, अब कहिले कुनै दिन राम्रो कमाइ हुन्छ, कुनै दिन नराम्रो कमाइ हुन्छ, त्यो आफ्नो ठाउँमा छ है। अब कहिले यो एउटा व्यापार जस्तै हो क्या तपाईँहरूको, कहिले पनि एक्ज्याक्ट कमाइ चाहिँ हुँदैन होइन। यहाँ डुकाटी छ भनेको के एउटा दाइको लास्ट। अनि ल ठिकै छ होइन, तपाईँलाई अब घरमै गएर भेट्छु है त। अहिलेको लागि चाहिँ यति नै। मेरो घर आइपुग्नु लागिसकेको छ। कसैलाई मेरो घर एड्रेस चाहियो भने होइन, यतै हो मेरो घर है। ल है त फाइनल्ली अहिले चाहिँ मेरो कमाइ आज चाहिँ डे 15को कमाइ भनेको चाहिँ 2223 रुपियाँ भएको छ है। 2223 रुपियाँ। अनि कमिसन चाहिँ हजुरहरूको हेर्नै पर्ने हुन्छ है, मेरो चाहिँ कमिसन कति भएको छ भनेर चाहिँ।
आज चाहिँ इनड्राइभमा रोक्नु त, इनड्राइभमा कमिसन कति भएछ भन्दाखेरि इनड्राइभमा 95, इनड्राइभमा 95 भएछ है। अर्कोमा चाहिँ कति भएछ भनेर एकछिन हेरौँ है त। अर्कोमा चाहिँ तपाईँको 670, 70 plus 95 165, 165 petrol 500को हालेँ है। अनि खाजा 100 रुपियाँ गर्दाखेरि चाहिँ माइनस 165 माइनस 500 माइनस 100 गर्दाखेरि चाहिँ 1458 रुपियाँ भएछ। आज चाहिँ टोटल बचेको चाहिँ 1458 रुपियाँ बचेछ है त। ल ठिकै छ है, हजुरहरूले मेरो भिडियो हेरिराख्नु भयो होला होइन। आजको पैसा चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ। ल सबैजनाले भिडियो हेरेर मन पराइदिनु होला। यति नै है त आजको लागि चाहिँ।